अब अहिलेको परिस्थिति अपेक्षित परिस्थिति होइन। पहिलो कुरा चाहिँ म यो सुरुमा राख्न चाहन्छु, अहिले जुन परिस्थिति निर्माण भएको छ त्यो अपेक्षित परिस्थिति होइन। यो अपेक्षित परिस्थिति किन पनि होइन भन्दाखेरि देशले यो खालको विध्वंस, यो खालको चाहिँ दुःखद निधन, यो खालको चाहिँ आर्थिक क्षति जुन चाहेको थिएन त्यो भयो। र यो परिस्थिति हुनुमा यसका दुईवटा पक्षहरू छन् जस्तो लाग्छ। अहिलेको परिस्थितिलाई हेर्ने सन्दर्भमा दुईवटा दृष्टिकोणहरू छन्। एक थरी दृष्टिकोण चाहिँ के छ भन्दाखेरि चाहिँ यो सबै देशभित्रैबाट भएको हो भन्ने खालको दृष्टिकोण छ। एक थरी चाहिँ सबै विदेशीले गरिदिएका हुन् भन्ने खालको दृष्टिकोण छ। यो दुईटै दृष्टिकोण मेरो विचारमा पूर्ण दृष्टिकोण होइनन्। पहिलो कुरा चाहिँ के थियो भन्दा यो पछिल्लो हामीले 72 सालमा संविधान जारी गऱ्यौँ र यो गणतन्त्र प्राप्ति भइसके पछाडि चाहिँ हामीले गणतन्त्रको, लोकतन्त्रको, समावेशिताको जुन राजनीतिक धार स्थापित गऱ्यौँ त्यो धारमा केही समय अनुकूल सुधार गर्नु जरुरी थियो र मूलत हाम्रो पार्टी सिस्टमहरूमा सुधार गर्नु परेको थियो। पार्टी सिस्टमहरूको सुधार, लोकतन्त्रको सुधार, लोकतन्त्रको सर्भिसिङ, गणतन्त्रको सर्भिसिङ गर्ने बेला भएको थियो, हुँदै पनि थियो। त्यसमा हामीले समय अनुकूल त्यसलाई सुधार गर्न सकेनौँ र त्यसले आम जनतामा एक प्रकारको निराशा, कुण्ठा, आवेग, उत्तेजना पैदा गर्यो। र पछिल्लो पटक जुन अहिले यहाँ मञ्चमा रहेका साथीहरूले पनि भन्नुहोला, यसलाई खण्डन पनि गर्न सक्नुहुन्छ उहाँहरूले सायद, पछिल्लो पटक जुन नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमालेको दुई तिहाईको सरकार बन्यो र उहाँहरूले संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर सरकार गठन गर्नुभयो र उहाँहरूको झन्डै 1.5 वर्ष जतिको कार्यकालमा त्यो विषयले खास प्रवेश पाएन जस्तो लाग्छ मलाई। सरकारमा कुनै विषय प्रवेश भएन। त्यसले लोकतन्त्रको सर्भिसिङ गर्ने एउटा अवसरलाई एजेन्डा बनाएको थियो। त्यो एजेन्डामा त्यो गठबन्धनको सरकार त्यतातिर गएको जस्तो देखिएन। त्यसले पनि आम मान्छेहरूमा चाहिँ एउटा खालको निराशा, यिनीहरू भन्छन् एउटा गर्छन् अर्को भन्ने खालको एउटा खालको स्थिति बन्यो। र पछिल्लोचोटि सरकारको डेलिभरी जुन लोकतन्त्रको सर्भिसिङ, गणतन्त्रको सर्भिसिङदेखि सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि लगायतका क्षेत्रमा जुन ढङ्गले काम गर्न पर्ने हो त्यो काम चाहिँ नगरेका कारणले आम जनतामा एक प्रकारको फ्रस्ट्रेसन थियो नै। त्यो विभिन्न तहमा त्यो फ्रस्ट्रेसन थियो, त्यो निराशा थियो, त्यो आवेग थियो, त्यो कुण्ठा थियो, त्यो हिंसा थियो। त्यो कुरा चाहिँ सडकमा आउने, जनता आउने वातावरण बन्यो र पछिल्लोचोटि सामाजिक सञ्जालमाथिको नियन्त्रण र नियमनको उद्देश्यसहित गरिएको प्रतिबन्ध पछाडि चाहिँ त्यसले चाहिँ झन् बलिरहेको आगोमा चाहिँ घिउ थप्ने काम गर्यो र जनताको एउटा तह, एउटा उमेर समूहको नाममा जनताको एउटा हिस्सा सडकमा आउने परिस्थिति बन्यो। र त्यो सडकमा 23 गते, भाद्र 23 गते जसरी जनताहरू सडकमा आएर उनीहरूले मूलत तीनवटा एजेन्डालाई आफ्नो प्रमुख एजेन्डा, एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा, एउटा देशमा चलिरहेका भ्रष्टाचार, बेथिति, विकृतिहरूमाथि निर्ममतापूर्वक कारवाही हुनुपर्ने र त्यसलाई रोकिनुपर्ने अर्को एजेन्डा, र राजनीतिक स्टेबिलिटीको निम्ति संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित प्रमुख हुनुपर्छ भन्ने माग पनि सँगसँगै उठेको थियो। र त्यो मागलाई 23 गते उठेको मागलाई अलि सही समयमै 23 नै गते त्यसलाई तत्कालीन सरकारले जुन ढङ्गले अन्डर एस्टिमेट गरेर त्यसलाई झन् त्यो अभिव्यक्ति मार्फत चाहिँ यो सरकार तोप हाने पनि ढल्दैन भन्ने अभिव्यक्ति दिने, कतिपय सन्दर्भमा चाहिँ जेनजी युवाहरू असन्तुष्ट छन् अरे भनेर तिनीहरूमाथि चाहिँ छेडखान गर्ने संवाद र छलफलको बाटोलाई सुरुदेखि लिएको भए पनि यो खालको परिस्थिति बन्दैन थियो होला। र 24 गतेको घटनासम्म आइपुग्दाखेरि चाहिँ के देखियो भन्दाखेरि भूराजनीतिको एउटा सङ्कट यसमा आएर मिसिन पुग्यो र चाहिँ पोलिटिकल पार्टीहरूको हातबाट चाहिँ राजनीतिक गैर राजनीतिक मान्छेहरूको हातमा चाहिँ राजनीतिक सत्ता पुगेको सन्दर्भ छ। अब नेपालको सन्दर्भमा हामीले दुईटा पाटोलाई सँगसँगै लानुपर्छ। एउटा हामीले आन्तरिक रूपमा भएका हाम्रा कमजोरीहरूलाई सुधार्नुपर्छ, हरेक दलहरूले आफूलाई सुधार गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। सरकारमा पुग्दा सरकारबाट गर्ने डेलिभरीलाई, सुशासनलाई, सामाजिक न्यायलाई चाहिँ त्यसलाई प्रभावकारी ढङ्गले लिएर जानुपर्छ। हामीले हामीभित्रका कमजोरी हामी आफैले हटाउने हो। अर्को यो सँगसँगै हामी एउटा भूराजनीतिको संवेदनशील अवस्थामा छौँ। हाम्रो छिमेकी मुलुक चीन सन् 2016बाट जिडिपी नोमिनलमा र पिपी दुईटा टर्ममा नापिन्छ, एउटा टर्ममा उसले उछिनेको छ। 16देखि नै अमेरिकनहरूको अर्थतन्त्रलाई चिनियाहरूले उछिनेका छन् र 2035मा विश्वको फर्स्ट इकोनोमी हुने चिनिया कम्युनिस्ट पार्टी सिपिसीको लक्ष्य रहेको छ र चिनिया सरकार त्यही ढङ्गले काम गरिराखेको छ। र विश्लेषकहरू के भन्छन्, स्वयं एसियाली विकास ब्याङ्कले निकालेको एउटा पुस्तक छ, 21औं शताब्दी चाहिँ एसियाको शताब्दी हुनेछ र 2050बाट चाहिँ एसिया चाहिँ विश्वको फर्स्ट इकोनोमिक पावर हुँदैछ भन्ने एउटा विषय छ। यसमा सन्दर्भ के छ भन्दाखेरि चाहिँ चीन विश्वको पहिलो अर्थतन्त्र बन्दै गर्ने, भारत विश्वको दोस्रो अर्थतन्त्र बन्ने दौडमा हुने अनि बिचमा हामी चाहिँ एकदम हरिकङ्गाल मुलुक भइराख्ने कुराले हाम्रो राष्ट्रियता सधैँ खतरामा परिराख्ने अवस्था छ। त्यो अर्थले हेर्दाखेरि हामीले तीव्रतम आर्थिक विकासतिर लिएर जाने, मुलुकलाई राजनीतिक स्टेबिलिटीतिर लिएर जाने र हामीले के हो भन्दाखेरि चाहिँ हाम्रो अहिले जुन चीन र भारत पहिलो र दोस्रो विश्व अर्थतन्त्र बन्ने दौडमा हुँदाखेरि स्वाभाविक हिसाबले अहिले बाहिरिँदै गरेको पहिलो शक्तिबाट बाहिरिँदै गरेको अमेरिकाले आफूलाई पहिलो शक्तिमा कायम राख्नको निम्ति र युरोपियन लगायतका शक्तिहरूले चाहिँ आफूलाई चाहिँ त्यो ठाउँमा राख्ने अथवा त्यो ठाउँमा खेल्नको निम्ति एउटा चाहिँ जिरो ग्राउन्ड चाहिँ नेपाल हुनसक्छ भन्ने उद्देश्यका साथ उहाँहरूको कुटनीति सिफ्ट भएको देखिन्छ। यो कुरालाई दलहरूले समयमै बुझ्ने र समयमै यो कुरालाई गम्भीरतापूर्वक लिन जरुरी छ। यो सन्दर्भमा दुईटा म अब विषय राख्न चाहन्छु। एउटा के छ भने अहिले प्यारलली दुईटा चिजहरू अगाडि बढिरहेछन्। अमेरिकाले एसपीपी मार्फत चाहिँ आफ्नो इन्डो पेसिफिक स्ट्राटेजी मार्फत चाहिँ आफ्नो सुरक्षा रणनीतिलाई अगाडि बढाएको छ। यता चीनले चाहिँ फेरि 2024-22मा सुरु भयो, 24बाट फर्मल्ली अलि गति लिएको GSI भन्ने एउटा परियोजना छ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने एउटा परियोजना छ। अर्को चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI भन्ने परियोजना छ। GDI development परियोजना हो, BRI development परियोजना हो। यस्ता डेभलपमेन्ट परियोजनाहरूमा हामी जाने कुरालाई अन्यथा लिन मिल्दैन। तर हामी अहिले नै ध्रुवीकृत भएर चाहे त अमेरिकनहरूले अगाडि सारेको एसपिपी र IPS Indo Pacific स्ट्राटेजीतिर छिर्ने मूर्खता पनि गर्नु हुँदैन। अर्कोतिर चाहिँ के भन्दाखेरि चाहिँ चिनियाहरूले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ परियोजना उनीहरूको सुरक्षा रणनीतिभित्र पनि हामी जानु हुँदैन। जाने कुरा चाहिँ हाम्रो लागि त्यति लाभदायक हुँदैन। यो कुरालाई सन्तुलित ढङ्गले कुटनीतिलाई अगाडि बढाउने कुरामा अघिल्लो सरकार पनि काहीँ न काहीँ चुकेको, एकचोटि सरकारमा पुग्दा एसपिपीतिर बढी झुके जस्तो देखिने हाम्रो सम्माननीय तत्कालीन अवस्थाको प्रधानमन्त्री नेकपाकै प्रधानमन्त्री हुँदा एसपिपी हुन लाग्यो भन्ने कुराले त्यो नेकपाभित्र पनि ठुलै रणाको मचा थियो। योपालि फेरि GSI ढल्क्या हो कि भन्ने कुराले पनि अलिकति चाहिँ विषयवस्तुहरूलाई चाहिँ अलिक तरङ्गित बनाइराखेको छ। मेरो आफ्नो विचारमा र मलाई के लाग्छ भने राष्ट्रियता भन्ने कुरासँग कुनै आइडियोलोजीको सम्बन्ध हुँदैन। अब हामी कहाँ एउटा भाष्य के छ भने अलिकति लेफ्ट भयो, कम्युनिस्ट भयो भने प्रो चाइनिज जस्तो चाइनाले अगाडि सारेको कार्यक्रम राम्रो जस्तो लाग्ने, हाम्रो नयनजीहरूलाई फेरि यता अमेरिकाले इन्डियाहरूले सारेको परियोजना चाहिँ राम्रो लाग्ने, काङ्ग्रेस डेमोक्रेट हुँदाखेरि चाहिँ डेमोक्रेट कन्ट्रीहरूले सारेको कार्यक्रम राम्रो लाग्ने, अब एमाले माओवादीहरूलाई चाइनिजहरूले सारेको कार्यक्रमहरू चाहिँ राम्रो लाग्ने अथवा लेफ्टहरूलाई त्यता लाग्ने गर्न थाल्यौँ भने त्यो दुर्भाग्य हुन्छ। किनभने राष्ट्रियताको कुनै आइडियोलोजी हुँदैन, राष्ट्रियता भनेको कुनै विचारले निर्देशित हुँदैन, कुनै वादले निर्देशित हुँदैन, त्यो चाहिँ जनतासँग निर्देशित हुनुपर्छ र हाम्रो सार्वभौम सत्ताको रक्षा गर्ने कुरासँग सम्बन्धित हुनुपर्छ भन्ने लाग्छ। यो दुईटा पाटो, एउटा आन्तरिक रूपमा मैले दुईटा पाटो भने यति लामो समय लिएर तपाईँहरूको बिचमा राखेको। एउटा आन्तरिक रूपमा हामीले गरेका गल्ती, कमजोरी, दलहरूको रूपान्तरणको कुरा, दलहरूको लोकतान्त्रिकरणको कुरा, दलहरूभित्र चाहिँ पारदर्शिताको कुरा, देशभित्र सुशासनको कुरा, देशभित्र रोजगारी सिर्जना गर्ने कुरा अहिलेको अहम प्रश्न हो। जनतामा अहिले आएको असन्तुष्टिको प्रमुख कारण यही हो। यो हरेक रिभोल्युसन पछाडि एउटा न्यू क्लास जन्मिन्छ र त्यो न्यू क्लासले रिभोल्युसनरी आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूलाई खान्छ भनेर चाहिँ धेरैवटा किताबहरू लेखिएका छन्। अहिले भएको पनि त्यही हो। अहिले जनतालाई के लाग्यो भने हिजो 46 सालको आन्दोलनको अगुवाई गरेको तत्कालीन नेपाली कङ्ग्रेस, नेकपा एमाले नयाँ वर्गमा रूपान्तरण भयो भन्ने कुराले जनयुद्धलाई मलजल गर्यो। स्वयं जनयुद्ध गरेर आएको हाम्रो पार्टी माओवादी पनि फेरि अर्को त्यो नयाँ वर्गमा रूपान्तरण भइराखेको छ भन्ने कुरा पनि जनतालाई लागिराखेको छ। यो कुरा लागेको कति हो, भएको कति हो छुटाउनु पर्यो। हामी न्यू क्लासमा रूपान्तरण भएको कति हो, एमाले कङ्ग्रेस माओवादी न्यू क्लासमा रूपान्तरण भएको कति हो र जनतालाई परेको भ्रम कति हो, यो कुरा पनि हामीले अलिकति क्लियर गरेर जनतासँग राम्रो सम्बन्ध स्थापित गर्ने र अझ युवाहरू जेनजी आन्दोलन पछाडि जुन युवाहरू सडकमा आए, एउटा यसले धेरै नेगेटिभ कुराहरू मात्र पनि नगरौँ, यसले एउटा पोजिटिभ कुरा के छ भने I hate politics भन्ने समुदायबाट, त्यो उमेर समूहबाट चाहिँ म यो मुलुक हाँक्छु, यो मुलुकमा व्यथिति भयो भनेर सडकमा जनताका छोराछोरीहरू, युवा नव युवाहरू सडकमा आएका छन्। यो कुरालाई हामीले स्वागतै गर्नुपर्छ। तर हामीले जुन मूल्यमा विध्वंस भोग्यौँ, जुन मूल्यमा शहादत र हताहती भयो, त्यो मूल्यको तुलनामा हामीले गरेको सुधार चाहिँ कम छ, अहिले पनि कम छ। दलहरूले आफूलाई रूपान्तरण गर्नु पर्यो, दलहरूलाई अलि बढी जनतासँग एट्याच हुनु पर्यो, दलहरूले दिने डेलिभरी, सरकारमा पुग्दाखेरि दिने डेलिभरीमा चाहिँ सुशासन, पारदर्शिता र रोजगारी अहिलेका जनताका प्रमुख एजेन्डा हुन्। अहिले पनि के छ भने 5 लाख जति मान्छे वार्षिक रूपमा श्रम बजारमा आउँछ, मुस्किलले 3 लाखदेखि 3.5 लाख चाहिँ फर्मल र इन्फर्मल सेक्टरमा रोजगारी सिर्जना हुन्छ, अनि बाँकी रहेको हरेक साल 1.5 लाख मान्छे चाहिँ बेरोजगार छ र त्यो चाहिँ पासपोर्ट बोकेर चाहिँ कुन देश दौडिने भनेर भविष्यको निम्ति अर्को देश दौडिराखेको छ। अब अर्को देश जाने कुरालाई रोक्न त सकिँदैन, किनभने हाम्रो आफ्नै देशभित्र पनि सबैभन्दा जिडिपी पर क्यापिटा इन्कम चाहिँ कम भएको, करिब 900 जति भएको मधेस प्रदेश पनि हामीसँगै छ। जिडिपी पर क्यापिटा $2600 भएको बागमती प्रदेश पनि हामीसँगै छ। त्यो भए हुनाले जहाँ बढी जिडिपी पर क्यापिटा इन्कम छ त्यहाँ बढी मान्छे कामको खोजीमा दौडिने, माइग्रेसन हुने कुरा यो विश्वव्यापी ट्रेन्ड हो। यसलाई हामीले चाहेर मात्रै पनि रोक्न सक्दैनौँ, तर रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ तपाईँ हामीले अलिकति बढी मेहनत गर्ने कुरा, सुशासन दिने कुरा, पारदर्शितामा लाने कुरा गऱ्यौँ भनेदेखि अलिकति यो मुलुकले निकास पाउँछ। र अब एउटा अर्को हामी यहाँ पोलिटिकल पार्टीकै नेताहरू छौँ, एउटा हामीले पनि आत्मसमीक्षा, मेरो आफ्नो आत्मसमीक्षा चाहिँ के छ भने जनतामा यति धेरै निराशा हुनुमा चाहिँ हामी पनि काहीँ न काहीँ जिम्मेवार छौँ। हामीलाई के लाग्छ भने म यहाँ माओवादीको नेता हुनुको हिसाबले माओवादी बाहेक सबैले गरेका राम्रा कामहरूलाई मैले राम्रा देख्न नसक्ने, कङ्ग्रेसले बाहेक अरूले गरेको राम्रो देख्न नसक्ने, एमाले बाहेक अरूले गरेको राम्रो देख्न नसक्ने, हामी सबैले सबैलाई नाङ्गाउने कम्पिटिसन गर्दा चाहिँ जनताले हामी सबैलाई नाङ्गो पो देख्यो कि, यतातिर पनि अलिकति बढी समीक्षा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिलेको परिस्थितिको निकास भनेको दुईवटा कुरा छ। यो निकासको सन्दर्भमा पनि अहिले देश चाहिँ यस्तो तीन दोबाटोको बिचमा उभिएको छ। एकातिर हिँड्यो भनेदेखि थप अराजकता र विध्वंसतिर जान्छ देश, एकातिर हिँड्यो भने निर्वाचनतिर जान्छ, एकातिर हिँड्यो भने पुनर्स्थापनातिर जान्छ। तर आज यस्तो सेन्टर पोइन्टमा उभिएको छ देश, कता जान्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन। आजकै दिनसम्म पनि सरकारले निर्वाचन भनेको छ, तर निर्वाचनको वातावरण देशभित्र बनिसकेको छैन। सबै पोलिटिकल पार्टीहरू निर्वाचनको निम्ति तयार भएको अवस्था पनि देखिँदैन। हाम्रो पार्टीले त निर्वाचनलाई स्वागत गरेको छ र नयाँ जनमतमा जाउँ, किनभने 3-5 वर्षको लागि दिएको जनमत 3 वर्षमै जनताले सडकमा आएर अपदस्थ गरे। एक प्रकारले भन्दा सडकबाट जनताले रिकल गर्यो त्यो जनमतलाई। त्यो रिकल गरेको जनमतको पुनर्स्थापना एउटा विकल्प त हो, तर त्यो चाहिँ सर्वमान्य विकल्प अझै हुँदैन संसद पुनर्स्थापनाको विकल्प भन्ने हामीलाई लाग्छ। अब यसमा नेकपा एमाले संसद पुनर्स्थापनालाई नै अलि बढी हाइलाइट गरेको छ। अब हाम्रो मभन्दा पछाडि बोल्ने वक्ताले त्यसको बारेमा अलिक प्रश्न पार्नु नै होला। त्यो पनि विकल्पै होइन चाहिँ होइन, तर त्यो अहिले चाहिँ के भने अहिले धेरै मान्छेले अघिल्लोचोटि केपी शर्मा ओलीले संसद विघटन गरेको कुरालाई र अहिलेको घटनालाई एउटै भनेर तुलना गरेको जस्तो देखिन्छ। एउटै होइन। अघिल्लोचोटि चाहिँ के थियो भने संसद पुनर्स्थापनाको पक्षमा संसदभित्रै रहेका दलहरू थिए र त्यही संसदभित्रबाटैको सङ्घर्ष थियो। अहिले चाहिँ त्यो संसदभित्र रहेको जनमतभन्दा बाहिरको जनमत उर्लेर सडकबाट त्यसलाई अपदस्थ गरेको अवस्था रह्यो, अपदस्थ गरेको त्यो जनमतलाई अपदस्थ गरेको अवस्था रह्यो। त्यो स्थितिलाई हामीले चाहिँ अब बहालवाला प्रधानमन्त्री नै राजीनामा दिएर पनि सुख नपाएर चाहिँ आफ्नै ज्यान जोगाउनको निम्ति हेलिकप्टर चढेर हिँड्न पर्ने दलका चाहिँ सार्वभौम सत्ता भनेको जनताले सार्वभौम सत्ताको प्रयोग निर्वाचनमा गर्छ र जनताको सार्वभौम सत्ताको जिम्मा लिएको संसद सरकार आफै चाहिँ असुरक्षित हुने स्थितिमा पुगेर त्यो जनमत खण्डित भएको अवस्था हो। त्यो भएको हुनाले अहिलेको सबैभन्दा सुन्दर विकल्प लोकतन्त्रमा निर्वाचन नै हो, निर्वाचनमा जाने नै हो। तर अब सरकारको अहिलेको गतिविधि, सरकारको अहिलेको तयारी निर्वाचन गराउनेतिर चाहिँ जति ध्यान दिनुपर्ने हो त्यति ध्यान नदिएर सरकारले अन्यत्रैतिर बढी ध्यान दिएको जस्तो देखिन्छ। त्यो भएको हुनाले निर्वाचनको वातावरण बनाउनको निम्ति पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। अहिले तपसिलका अहिले गैरे कुराहरू तपसिलका कुरा हुन्। अहिले के भने निर्वाचन गराउने कुरा र जनतामा रहेको सार्वभौम सत्ता खास व्यक्तिहरूले, खास समूहहरूले मात्र मुठी कैद गर्ने कुरा होइन, र जनता मार्फतै अभिव्यक्त हुने कुरा चाहिँ लोकतान्त्रिक पद्धति हो। त्यो भएको हुनाले अहिलेको एउटा विकल्प त्यो हुनसक्छ। र यो खालको स्थिति छ। यतातिर गएन भने फेरि मुलुक चाहिँ थप अराजकतातिर, थप हिंसातिर, थप विध्वंसतिर जान सक्ने सम्भावना पनि उति नै धेरै छ। त्यसकारणले यो हामीले आन्तरिक रूपमा गर्नुपर्ने कुरा यो हो भने बाह्य रूपमा हामीले गर्नुपर्ने कुरा के छ भने 2050सम्म, सन् 2045-50सम्मै हामीले एकदम सन्तुलित खालको कूटनीति अपनाउने र हाम्रा मित्र राष्ट्रहरू, सहयोगी राष्ट्रहरू सहयोगी मात्र हुँदा रहन्छन्, उनीहरूको इन्ट्रेस्ट अफ कन्फ्लिक्ट हामीले हाम्रो इन्ट्रेस्ट अफ कन्फ्लिक्टसँग चाहिँ नबाध्ने हदसम्म चाहिँ त्यसलाई सम्मान गर्ने कुरा हामीले गर्दै आएका छौँ। हामीले नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको छ र यही नीतिमा अडिग रहँदै यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सुदृढ गर्दै एउटा विश्वासमा लिँदै देशभित्र चाहिँ फेरि लोकतान्त्रिक प्रक्रिया जुन संविधान अहिले चाहिँ घाइते भएको छ, संविधान घाइते भएको छ, लोकतन्त्रमाथि अनिश्चयको बादल आएको छ र नेपाली जनताको यो चाहिँ 14,000 भन्दा बढी जनताका छोराछोरीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिकताको धार स्थापित गर्न गरेको बलिदानबाट स्थापित भएको राजनीतिक धारमाथि प्रश्नहरू पनि छन्। अब हामीले के हो भने अन्तिममा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो, गणतन्त्रको विकल्प अझ उन्नत गणतन्त्र हो।
लोकतन्त्र र गणतन्त्रको सर्भिसिङ गर्न सकिन्छ, यसलाई चाहिँ लिक्विडेसनमा लान सकिँदैन भन्ने कुरा नै राख्दै म आफ्नो विषयवस्तु यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन, लाल सलाम।